तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ, स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। म छु श्री पाण्डे।
आज पनि हामी यहाँलाई साथ दिन आइसकेका छौँ। म सबिना कार्की।
सबैना आज कस्तो अनौठो लागिरहेछ। हामी सधैँ हाम्रो अरू को एङ्करसँग कुरा गरेर हुन्थ्यौँ, आज तिमी र म छौँ र यो पहिलो पटक पनि हो हामीले यसरी सँगै कार्यक्रम चलाउन पाइरहेछौँ। कस्तो लागिरहेछ मसँग प्रोग्राम चलाउँदा?
फर्स्टमा त मलाई यतापट्टि बस्नै अलिकति असजिलो जस्तो भइरहेछ, म कन्फ्युज भइरहेको छु होइन कतातिर क्यामेरा हेर्ने भनेर। र अब श्रीसँग फर्स्ट टाइम स्क्रिन सेयर गरिरहेको छु, मलाई एकदम खुसी लागिरहेछ श्री।
समाचार त हामीले सँगै पढेका थियौँ है कुनै बेला, अहिले यो प्रोग्राम चाहिँ यसरी सँगै चलाउन पाइरहेछौँ।
फर्स्ट टाइम आज अलिकति रमाइलो पनि भइरहेछ, अलिकति अनौठो पनि लागिरहेछ, अब बानी छैन नि त। I'm sure हाम्रो दर्शकहरूलाई पनि रमाइलो लागिरह होला आज हामी दुईजनालाई देख्दाखेरि।
र यो सँगै अब आजको कार्यक्रमको सुरुवात गरौँ माई मर्निङबाट। माई मर्निङमा हामीलाई एकदमै राम्रा राम्रा तस्बिरहरू प्राप्त भइरहेछन्।
श्री, सुरुमा आज मङ्गलबार गणेश भगवानको पूजा हुन्छ होइन, हामीलाई तस्बिर पनि त्यही आएको छ, एकदमै सुन्दर एउटा त्यो लभ साइनभित्र गणेश भगवानको सानो मूर्ति होइन।
त्यो किताबलाई फोल्ड गरेर अनि गणेशलाई राखेर त्यो किताबलाई ब्लर गरेर गणेशलाई फोकस गरिएको छ। मिस्टर फोटोग्राफर भनेर ट्विटरमा आएको फोटो छ यो। श्री गणेशाय नमः, good morning Nepal, have a good day भनेर यो हामीलाई पनि अनि हाम्रा दर्शकहरूका लागि पनि दिन शुभ होस् भनेर पठाउनु भएको तस्बिर हो। यहाँको दिन शुभ बनाउनको लागि हामी नै उपस्थित भएका छौँ। र योसँग अर्को फोटो पनि छ सबिना।
सम्पद लामिछानेले पठाउनु भएको छ, चन्द्रागिरी हिलको एउटा ब्रेथ टेकिङ भ्यू भन्नुभएको छ र साथसाथमा उहाँले हामीलाई चन्द्रागिरी आउन निम्ता पनि गर्नुभएको छ। श्री, अलिकति कोरोना भाइरस सङ्क्रमणको दर घटेपछि अलि हुन्छ नि, यसको डर घटेपछि चाहिँ हामी यहाँ जानुपर्छ, धेरै भइसक्यो घुम्न नगएको पनि, उहाँलाई फोन गरेर हामी जानुपर्छ।
जानुपर्छ एकदमै हो।
धन्यवाद, यहाँले हामीलाई निम्ता गर्नुभयो।
र योसँगै अर्को तस्बिर छ, तारा कान्छाजीले पठाउनु भएको छ। नेपालको सुन्दरता आहा युरोपियन किन त्यसै नेपाल आउँछन् र भन्नुभएको छ।
आउँछन् र भन्नुभएको छ। उहाँले यो कुन ठाउँको चाहिँ भन्नुभएको छैन होइन।
यो बन्दीपुरको हो जस्तो लाग्यो मलाई हेर्दाखेरि। यो ठाउँ पनि खुलाइदिनु भयो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन्थ्यो, यो कुन ठाउँको फोटो हो, कहाँ लिएको, कुन समयमा, कुन परिवेशमा भनेर एक्सप्लेन गर्न सजिलो पनि हुन्थ्यो। अब पठाउँदाखेरि चाहिँ तस्बिरसँगै क्याप्सन पनि पठाइदिनु होला।
क्याप्सन पनि
र योसँगै अन्तिम तस्बिर चाहिँ हामीलाई
आभूषण गौतमले पठाउनु भएको छ। उहाँले वन्डर लस्ट इन खेत, खेतमा हराएको लस्ट भएको भन्ने खालको आशयको क्याप्सन लेख्नु भएको छ। र उहाँले कमेन्टमा चाहिँ श्री कहाँ हो पत्ता लगायो तिमीले,
यो मेसेज पठाउनु भएको थियो उहाँले हामीलाई हाम्रो फेसबुक पेजमा, तर यहाँ चाहिँ लेख्नु भएको रहेछ यो बल्खुको तस्बिर हो।
बल्खुको डाँडा भन्नुभएको थियो। अब यो फोटो हेरेपछि थाहा भयो है त्यहाँ पनि यस्तो सुन्दर दृश्य, सुन्दर ठाउँ रहेछ भनेर।
हो, काठमाडौँ उपत्यका भन्ने बित्तिकै एकदमै गुजुमुज्ज, भिडभाड, धुलो धुवाँ भन्ने एक खालको सोच हुन्छ नि त मान्छेमा। तर काठमाडौँभित्र पनि यति धेरै ठाउँहरू छ जहाँ खेतीहरू हुन्छन्, धानहरू यस्तो लह लह धानको बाला झुलेको तस्बिरहरू पनि हेर्न पाइन्छ क्या काठमाडौँभित्रै पनि।
तिमी त अलि मभन्दा बढी नै हिँडिरहेको हुन्छौ होइन यस्तो ठाउँ।
म धेरै हिँड्छु। म खास धान हेर्न, पहाडहरू हेर्न, हरियाली हेर्न चाहिँ एकदमै मन पराउने मान्छे हो। म एकदमै प्रकृति प्रेमी हो होइन, त्यही भएर म एकदमै डुलिरहेको हुन्छु। यो कोरोनाको यो सङ्क्रमणको जुन डरले चाहिँ सबैभन्दा धेरै बन्देज चाहिँ मेरो घुम्नमा लगाइदिइरहेछ। म यो बेला यति यस्तो नभएको भए चाहिँ एकदमै एक्सप्लोर गर्न मन पराउने।
प्रकृति प्रेमी चाहिँ सबै हुन्छ श्री होइन। अब श्रीलाई चाहिँ अलिकति लकी टाइम भएर घुम्न पाइरहेछ होइन, हामीलाई पनि एकदम घुम्न मन लाग्छ, तर कति कति कुराहरूले पाउँदैन।
हो, म सँगै लिएर जान्छु सबिना तिमीलाई।
अब यो सबै अहिले त सबै कुराहरू बन्द जस्तै भइरहेको छ नि त। अब कति धेरै प्लानहरू यसरी थाती भइरहेको छ, कहिले कोरोना भाइरस सङ्क्रमण कम होला, कहिले सिचुएसन सामान्य होला भनेर। सो हाम्रो दर्शकहरूलाई भनिहालौँ तस्बिर
अहिले चाहिँ सुन न सबिना, हाम्रा दर्शकहरूले पठाउनु भएका फोटोहरू हेरेर चित्त बुझाऊँ। अहिले चाहिँ फोटो मात्रै हेरौँ, पछि चाहिँ उहाँले पठाउनु भएको फोटो हेरेर यो यो ठाउँमा जान्छु भनेर बकेट लिस्ट बनाउनु पर्छ।
मैले त बनाइ पनि सकेको छु, त्यही भएर अरू फोटो माग्दैछु, अरू ठाउँ पनि के के हुन्छ भनेर। सो दर्शकहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यहाँहरूले खिचेका तस्बिरहरू हामीलाई पठाउनुहोस्, हामी पनि घुम्छौँ, साथसाथै हाम्रा दर्शकहरू पनि घुम्नुहुन्छ फोटो मार्फत। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn good morning नेपालको सर्ट फर्म, त्यहाँ मेन्सन गरेर हामीलाई पठाउनुहोस्, हामी अवश्य पनि प्रसारण गर्नेछौँ क्याप्सनसहित।
र ट्विटरमा @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यसमा तपाईँलाई उत्कृष्ट लागेका तस्बिरहरू हामीलाई पठाउन सक्नुहुनेछ र फोटोमा चाहिँ त्यस विषयसँग सम्बन्धित क्याप्सन पनि लेखिदिनु होला। त्यसरी तपाईँले एक्सप्लेन गरिदिनु भयो भने चाहिँ हाम्रा दर्शकहरूलाई थाहा हुन्छ कि यो कुन ठाउँको तस्बिर हो, कहाँ कस्तो राम्रो ठाउँहरू छ भन्ने कुरा अलिकति थाहा पाउन पनि सजिलो हुन्छ।
सो श्री, अब हाम्रो अर्को सेगमेन्ट ट्रेन्डिङ टुडेतर्फ लाग्ने बेला भएको छ। आज के कस्तो रहेको छ? सुरुवातमा हाम्रो कोरोना भाइरस अपडेट नै छ सदा चाहिँ।
हो हो।
कोरोना भाइरसको सङ्क्रमण दर बढी नै रहेको छ, घट्ने त नामै लिइरहेको छैन होइन। हामी सावधानी अपनाउन हरेक दिन आग्रह गर्छौँ त्यसैले। र हिजो 1351 जनाको कोरोना भाइरस
1351 जनामा चाहिँ कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ र नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या अब 74,745 पुगेको छ र पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 742 जना डिस्चार्ज पनि भएका छन्।
यो सँगसँगै निको हुनेको सङ्ख्या 54,640 पुगेको छ श्री। र अहिले 19,624 एक्टिभ केसेस रहेको छ नेपालमा कोरोना भाइरसको।
यो सङ्क्रमण बढ्दै जाँदा निको हुने पनि बढिरहेको छ, त्यसलाई अलिकति सकारात्मक पक्ष नै मानौँ। र यो सँगै अर्को समाचार के छ सबिना?
अर्को समाचार छ एसिड आक्रमण सम्बन्धी अध्यादेश जारी राष्ट्रपतिद्वारा भनेर हामीले यो सोमा पनि यसबारेमा निरन्तर अपडेट गराइरहेका छौँ होइन। अध्यादेश जारी भएको छ र अब चाहिँ तेजाब सम्बन्धी कसुरमा 20 वर्षसम्म सजाय र 10 लाख रुपियाँसम्म जरिवानाको कानुनी व्यवस्था हुँदैछ। यो एकदमै सुखद समाचार होइन। पछिल्लो क्रममा यो एसिड सम्बन्धी जुन कानुनहरू बन्दैछ होइन, जुन कडा कानुन, यसले चाहिँ जुन पीडितहरूलाई पनि ठुलो राहत मिलेको छ र जो चाहिँ आपराधिक मानसिकता भएको एसिडको छ्याप्ने सोच्दा समेत उसलाई चाहिँ त्यो कानुनले बन्देश गरोस् भन्ने होस् र यसमा आम माफी हुँदैन।
हो हो।
र अहिलेसम्म चाहिँ नेपालमा सरकारी तथ्याङ्क अनुसार 17वटा यस्तो आक्रमण भएको तथ्याङ्क रहेछ श्री। र अब चाहिँ छोए मात्रै पनि 10 वर्ष, अलिकति छिटाहरू परे पनि 10 वर्ष सजाय छ र यसमा चाहिँ आम माफी हुँदैन भनेको छ।
यो कानुन मात्रै होइन, यसको पालना पनि होस्, त्यसरी बुझौँ हामीले होइन, त्यो अपेक्षा राखौँ।
कार्यान्वयन होस्।
र यो सँगै अर्को यही सन्दर्भसँग मैले अर्को समाचारलाई जोड्न चाहन्छु। यो एसिड आक्रमण त बढी नै रहेको हुन्छ, त्यो सँगै बलात्कारका घटना पनि अहिले एकदमै बढिरहेका छन्। र यो गत बुधबार बलात्कारपछि हत्या गरिएको अवस्थामा मस्टा गाउँपालिका 2 की 12 वर्षीय सम्झनाको शव शिव मन्दिरमा फेला परेको थियो। र त्यो त्यहाँ चाहिँ अहिले के भइरहेछ भने त्यो शवलाई चाहिँ बलात्कारीलाई कारवाही नगरेसम्म चाहिँ ती 12 वर्षीय बालिका जो सम्झना कामी नाम थियो उनको, बलात्कारपछि गरिएको निर्मम हत्याको घोर भर्त्सना गर्दै बलात्कारीलाई हदैसम्मको कारवाही गर्नलाई बझाङको चैनपुरमा चाहिँ दबाव कार्यक्रम राखिएको छ।
सब
अहिले यो बलात्कारका घटना बढिरहँदाखेरि उनीहरूलाई पनि यसरी नै जसरी एसिड आक्रमण गर्ने व्यक्तिहरूलाई जुन कारवाहीको दायरामा ल्याउनलाई अध्यादेश जारी गरिएको छ राष्ट्रपतिद्वारा, त्यसै गरी नै यो बलात्कार यो पनि जघन्य अपराध हो। यस्ता अपराध गर्ने व्यक्तिलाई पनि यसरी नै कानुनी कटघरामा ल्याउन सकियो भने अलिकति एउटा मनमा डर र यो गर्न नहुने काम हो भन्ने त्यो एउटा सोच चाहिँ बनाइदिन आवश्यक छ जस्तो लाग्छ।
त्यस्तो कानुन भए पनि कति बलात्कारको घटनाहरूमा चाहिँ परिवार नै आपसमा मिलेमतो हुन्छ नि, त्यो अर्को ठुलो अपराध हो जस्तो मलाई लाग्छ होइन।
हो हो हो।
आपसमा मिलाउने, सामसुम बनाउने, अनि हाम्रो कस्तो छ भने बलात्कार जो हुन्छ उसको फोटोहरू सार्वजनिक हुन्छ होइन, तर जसले बलात्कार गर्छ उसको बारेमा केही पनि हुँदैन होइन।
गर्यो।
सो हामी बस्ने समाज तपाईँ हामीले निर्माण गर्ने हो र यो यसको जसरी एसिडको हामीले सुखद समाचार, सुखद कानुनहरू कडा आइरहेको छ, बलात्कारका घटनामा पनि त्यस्तै हुन आवश्यक छ श्री।
यसै अर्को समाचार पनि छ हामीसँग। असोज 20 देखि दसैँको अग्रिम टिकट बुकिङ खोल्न प्रस्ताव भनेर यातायात व्यवस्था विभागले असोज 20 गतेबाट सार्वजनिक सवारीमा दसैँको अग्रिम टिकट बुकिङ खुलाउन प्रस्ताव गरेको छ।
यो चाहिँ अब दसैँको बेलामा धेरै मानिसहरू काठमाडौँ छोडेर जानुहुन्छ आफ्नो पुर्ख्यौली घर होइन। अब विगतको गत वर्षसम्मको तथ्याङ्क हेर्दा 20 लाख मानिसले काठमाडौँ छोड्ने गरेको तथ्याङ्क छ। अब यो पाला अलिकति सिचुएसन त्यस्तो घर जाने भन्ने पनि छैन होइन, जो जहाँ छ त्यहीँ बसेर सकेसम्म दसैँ त्यहीँ मनाऊ भन्ने छ।
फरक छ।
र यसपालि चाहिँ 5 लाख जति मात्रै मान्छेहरूले काठमाडौँ छोड्छन् भन्ने एउटा अनुमान गरिएको छ श्री।
र यो दसैँमा घर जाँदाखेरि चाहिँ अलिकति हामी यो भ्यालीमा अलिकति सङ्क्रमण बढिरहेको छ। भ्याली छोडेर गाउँ जाँदाखेरि गाउँ अलिकति उपत्यकाको तुलनामा अलिकति बाहिरी जिल्लाहरू चाहिँ अलिकति जनघनत्व कम भएका गाउँले परिवेश गाउँतिर हेर्दाखेरि चाहिँ अलिकति सङ्क्रमण दर कम छ। अनि यहाँबाट हामी दसैँ मनाउन उता जाँदाखेरि यतैबाट कोरोना कसैले बोकेर जान पनि सकिन्छ, किनभने यहाँ अलिकति सावधानी नअपनाइकन गाउँतिर गयो भने गाउँतिरको बुवा आमा, बुढो बुढो बुवा आमाहरू हुनुहुन्छ होइन, उहाँहरूसँग जाँदाखेरि चाहिँ आशीर्वाद लिन जाँदाखेरि सावधानी र सतर्कतापूर्वक जानुहोला। एउटा सुरक्षा सावधानी चाहिँ एकदमै अपरिहार्य छ। र यो सँगै यो अर्को समाचार पनि मैले यहाँ देखिरहेको थिएँ अनलाइनमा।
सकेछ।
यातायात व्यवसायीहरूले चाहिँ अब जुन सवारी साधनमा, सार्वजनिक सवारीमा एउटा सिटमा चाहिँ एकजना व्यक्ति राखेर चलाउने भनेर सरकारले निर्देशन दिएको थियो, त्यसलाई चाहिँ यातायात व्यवसायीहरूले मानेका छैनन्। उनीहरूले चाहिँ सिटभरि नै यात्रु राखेर चलाउन पाउनुपर्छ भनेर लिखित माग पेश गरेका छन्। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्र लेख्दै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले आधा सिटमा मात्रै यात्रु राख्न पाउने व्यवस्था हटाउन माग गरेको छ। यो कस्तो लाग्छ? त्यो पहिला जसरी नै एउटै बसमा त्यसरी कोचाकोच भएर गयो भने त फेरि हामी कसरी सुरक्षित हुन्छौँ होइन?
अब यातायात व्यवसायीलाई लामो समय यातायात नचल्दा भएको घाटा त थाहा छ, त्यो सबैले बुझेको छ होइन। सबै क्षेत्र प्रभावित छ, यातायात व्यवसाय मात्रै होइन, यातायात क्षेत्र मात्रै होइन। तर श्री स्वास्थ्यसँग कसरी सम्झौता गर्न सकिन्छ र होइन? अहिलेको आवश्यकता भनेको हामी सङ्क्रमण हुन नदिनु हो र जुन यातायात अब सबैभन्दा बढी मानिसहरूको भिड हुन्छ, जम्मा हुन्छ त्यहाँ होइन, अब त्यो उहाँहरू आफैले बुझ्नुपर्ने कुरा हो र यसलाई अब कसरी कम गर्न सकिन्छ, स्वास्थ्य सावधानी अपनाएर कसरी सहज रूपमा जोखिम पनि कम गर्दै यात्रा सहज बनाउन सकिन्छ भन्नेमा चाहिँ सबैतर्फले सोच्नुपर्छ जस्तो लाग्छ मलाई श्री।
स्वास्थ्य नै ठुलो धन हो, त्यही भएर पहिला चाहिँ हाम्रो स्वास्थ्यलाई स्वस्थ राखौँ, त्यसपछि बाँकी कुरा गर्दै राखौँला।
बाँकी कुरा
योसँग एउटा कार्टुन पनि छ सबिना,
अभिनको कार्टुन छ, ल ल अफिसले तलब दियो भने यसपालिको दसैँमा नयाँ मास्क किनिदिउँला है छोरा।
एकदमै समय सान्दर्भिक कार्टुन छ सबिना यो। नर्मली हामी बच्चा हुँदाखेरि पनि बच्चाहरूलाई चाहिँ दसैँ भन्ने बित्तिकै नयाँ लुगा लाउने भन्ने त्यो सोच आउँछ नि त। अनि यो यहाँ चाहिँ अब दसैँमा नयाँ लुगा भन्दा पनि महत्त्वपूर्ण के भयो त भन्दाखेरि मास्क, जुन सुरक्षित होस्।
यसले चाहिँ मलाई के लाग्छ भने श्री, यो सँगसँगै अर्को मैले अब आफूले बुझेको होइन, यो कार्टुनले भन्न खोजेको जस्तो धेरै अहिले चाहिँ कर्मचारीहरूलाई तलब कटौती, स्यालेरी नदिने जस्तो पनि देखिरहेको छ नि त, यो पनि अहिले यो कार्टुनको मार्फत व्यङ्ग्य गरेको हो कि जस्तो लाग्छ मलाई।
हो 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 हो, एकदमै हो। मास्क चाहिँ किन्न सकिन्छ कि तलब आयो भने भन्ने, त्यो चाहिँ हो।
तलब आयो भने। सो श्री, अब हामीले दुईवटा सेगमेन्ट सकिसकेका छौँ र ब्रेकतर्फ जाने बेला भएको छ, तर हामी सधैँ एउटा स्पेसिफिक इस्युमा कुराकानी गर्छौँ।
हामी ब्रेकपछि नै भनौँ न हाम्रा दर्शकलाई हामी के विषयमा कुराकानी गर्दैछौँ भनेर हामी ब्रेकपछि फेरि आउँछौँ।
अलिक सस्पेन्स राखौँ न है।
फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी कुराकानी गर्दैछौँ अरविन्द सिंहसँग, जो चाहिँ एकचोटि कोरोना सङ्क्रमण भएर मुक्त पनि भइसक्नु भएको छ। उहाँ शिक्षक पनि हुनुहुन्छ र उहाँ लामो समयसम्म आइसियुमा बसेर निको भएर घर फर्किसक्नु भएको छ। उहाँको त्यो आइसियुमा बस्दाखेरि कोरोना सङ्क्रमण भइसकेपछिको अनुभव कस्तो रह्यो, उहाँको अनुभव आज हामी तपाईँहरूलाई सुनाउँदैछौँ। सबिना, यो आइसोलेसनमा बस्दाखेरि चाहिँ अलिकति कस्तो सङ्क्रमण भइसकेपछि एक त कोरोना भन्ने बित्तिकै एकदमै डर लाग्दो, डर मान्ने नै परिपाटी छ, डर नै लाग्छ र त्यसमाथि पनि आइसोलेसनमा बस्दाखेरि सुरक्षित भएन, राम्रोसँग उपचार भएन अथवा केही गम्भीर नै लक्षणहरू देखियो भने कस्तो तनाव हुन्छ होला क्या, त्यो सोच्दाखेरि नै मलाई कस्तो डर लाग्छ।
अब आइसोलेसन त्यसमाथि पनि गाह्रो भएर आइसियुसम्म पुग्दा त कस्तो हुन्छ, हामीले भन्दा पनि आज जो यसबाट जो एक्सपिरियन्स गरिसक्नु भएको छ उहाँसँगै बुझौँ। श्री, हामीसँग अरविन्द सिंह जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद।
अहिले कस्तो छ यहाँको स्वास्थ्य, कहाँ हुनुहुन्छ,
म एकदम ठिक छु। डिस्चार्ज भएर अहिले काठमाडौँमै छु, भोलि फर्किन्छु वीरगन्ज।
कति दिन भयो यहाँ डिस्चार्ज हुनुभएको,
आज 5 दिन भयो।
यहाँ कुन हस्पिटलको आइसियुमा हुनुहुन्थ्यो?
म त यो त भयावह नै छ मेरो त। म पहिला वीरगन्ज 2 दिन बसेँ, अनि त्यसपछि त्यहाँ खोक्दा ब्लिडिङ बढी हुने भएपछि मलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो।
हजुर।
अनि मेडिसिटी 2 दिन राखियो। मेडिसिटी पछि मलाई कोरोना पोजिटिभ देखिएपछि फेरि त्यहाँबाट चाहिँ पाटन हस्पिटलको आइसियुमा सिफ्ट गर्यो।
हजुर।
पाटन हस्पिटलको आइसियुमा 15 दिन जति बसेँ। त्यसपछि कोरोना नेगेटिभ आइसकेपछि पाटन हस्पिटलकै फेरि कोभिड वार्डकै जेनरल वार्डमा सिफ्ट भएँ। त्यहाँ करिब करिब 20 दिन जति बसेँ। अनि त्यसपछि मुटु सम्बन्धी पनि समस्या देखियो र मुटु सम्बन्धी पनि समस्या देखिसकेपछि त्यहाँबाट चाहिँ मलाई तुरुन्तै फेरि गङ्गालाल सिफ्ट गर्यो। गङ्गालाल 12 दिन बसेँ र त्यसपछि त्यो मुटु सम्बन्धी पनि उपचार सकेर अनि बल्ल गङ्गालालबाट डिस्चार्ज भएँ।
अरविन्दजी, यति धेरै समस्यापछि तपाईँ अहिले निको हुनुभएको छ, पूर्ण रूपमा स्वस्थ हुनुभएको छ। कोरोना सङ्क्रमण पुष्टि भइसकेपछि अहिले मुक्त हुँदासम्मको तपाईँको जर्नी, एउटा अनुभव के थियो सुनाइदिनु न।
त्यो भयावह रह्यो। हेर्नुहोस्, त्यहाँ वीरगन्जमा हुँदाखेरि त एउटा त भयावह त रह्यो नै। त्यो हेलिकप्टरबाट ल्याउँदाखेरि पनि पछि त केसम्म बुझियो भने यदि कोरोना वीरगन्जमै कोरोना पोजिटिभ देखिएको भए टेस्ट गरेको थिएँ तर त नेगेटिभ आयो। पोजिटिभ आएको भए हेलिकप्टरले रिसिभ गर्नु थिएन। हेलिकप्टर आएर हेलिकप्टरले मलाई बोकेर ल्याउनेवाला थिएन। त्यो हुँदाखेरि त्यो एम्बुलेन्समा आउन सक्ने अवस्था मेरो थिएन, जीवन चाहिँ बाँच्न सक्ने सम्भावना हुन्थेन त्यति बेला। त्यो धन्न नेगेटिभ आएको रहेछ र त्यो लक्षण सबै सिम्टम सबै कोभिडको, तर रिपोर्ट चाहिँ नेगेटिभ आयो कि त्यति बेला। अब त्यो संजोग भन्नुपर्छ, त्यो नेगेटिभ आएपछि यहाँले आयो। र मेडिसिटीमा टेस्ट गर्दा मेरो पोजिटिभ देखिएपछि उहाँहरूले रातारात मलाई पाटन सिफ्ट गर्नुभयो।
पाटनको आइसियुको स्थिति चाहिँ भयावह नै हुने रहेछ। त्यो आइसियु बस्दाखेरिको त्यो भेन्टिलेटरको अप्रिय आवाज, त्यो सुन्न नपर्ने जस्तो, अनि त्यो सबै पेसेन्टहरूसँग जुन मोनिटर लगाएको हुन्छ नि, त्यो मोनिटरको आवाजले त्यो सुत्न नसकिने, फोक्सो पुरै काम नगर्ने र अक्सिजन जति शरीरलाई चाहिनु पर्ने त्यति अक्सिजन चाहिँ हामीले आफैले पनि शरीरलाई पुर्याउन नसक्दाखेरि 15 लिटरसम्मको अक्सिजन चाहिँ मलाई लगाएर राख्यो र त्यो त्यति भयावह हुने रहेछ। अनि त्यो पेसेन्ट चाहिँ फेरि मर्ने क्या धेरै, त्यो मुटुका रोगीहरू, अनि त्यसपछि किडनीका पेसेन्टहरू, डायलिसिस पेसेन्टहरू बढीभन्दा बढी त्यहाँ आउने। अनि पेसेन्ट आएको छ मरिदिने, मरेपछि फेरि लास चाहिँ राति नहटाउँदो रहेछ कि त्यहाँ, त्यो एउटा चाहिँ अझ भयावह हुने। त्यहाँ छेउको पेसेन्ट मरेको छ, पर्दाले घेरेर राखेको छ, रातभरि ती राख्ने रहेछ, आर्मीले दिउँसो मात्रै लाँदो रहेछ डेड बडी। अनि त्यो रातभरि मृतक लाससँग चाहिँ बस्दाखेरिको पीडा चाहिँ भयावह नै हुने, त्यहाँ सुत्न पनि नसकिने, त्यो चाहिँ अत्यन्त डरलाग्दो चाहिँ हुने।
ओहो।
र म जुन बेडमा बसेको थिएँ त्यो बेडमा चाहिँ वीरगन्जकै हिमाञ्चल केबिनका विजयराज कर्णिकार दाईलाई हामीले एम्बुलेन्स राखेर वीरगन्जबाट पठाएका थियौँ। त्यो बेड नम्बर 2 थियो आइसियुको, त्यो बेडमै विजय दाई बित्नु भएको रहेछ कि। अनि त्यो मलाई 4 दिन पछाडि थाहा भयो त्यहाँ गइसकेपछि, किनभने उहाँको चाहिँ त्यो ट्रिटमेन्टको फाइलहरू र उहाँको टोयलेट चेयर चाहिँ मेरो बेडकै छेउमा दुवैतिर। अनि पछि मैले यसो सामाजिक सञ्जाल चलाउने स्थिति जब भयो र त्यहाँ हेरेँ त त्यो त्यतिकै रहेछ, दाई बित्नु भएको खबर भएपछि त्यो उहाँको फाइल र उहाँको त्यो टोयलेट चेयरले पनि अत्यन्त बढी अत्यास लाग्ने बनायो कि मलाई। पछि डाक्टरलाई भनेर त्यो हटाउन लगाइयो। त्यो भयावह नै हुने रहेछ। अर्को फेरि त्यहाँ निदायो भनेदेखि मान्छे मर्छ भन्ने कन्सेप्ट पनि बन्यो कि मेरो।
ओहो।
केही पेसेन्टहरू चाहिँ त्यो सुतिरहने अनि त्यसपछि अक्सिजन मास्क लगाएको हुने, मास्क लगाउँदाखेरि कुनै बेला अब अचेत अवस्थामा पेसेन्ट छ र मास्क हट्यो भनेदेखि त्यो सिस्टरहरू दौडेर पुगुन्जेलसम्म त्यो अक्सिजन लेभल घटेर 94 95मा रहेको अक्सिजन घटेर 55 54 यसरी घट्दा घट्दै घट्दा घट्दै पनि पेसेन्ट बितेका छन् त्यहाँ। त्यो हेर्दाखेरि के लाग्यो भने सुत्यो र के कथम कदाचित मेरो अक्सिजनको मास्क हट्यो भने म त मर्ने रहेछु भन्ने डर चाहिँ पैदा भयो कि मान्छेको मनमा। मेरो मनमा चाहिँ त्यसरी लाग्यो, त्यो मैले आफैले देखिसकेपछि त्यहाँ त्यो अरू नसुत्ने, बाँच्नु छ भने नसुत्ने भन्ने कुरा आयो। अनि त्यसरी पनि त्यहाँ त्यो भयो त्यति बेला चाहिँ त्यो एउटा चाहिँ भयावह हुने रहेछ। अर्को फेरि वीरगन्जबाट मलाई जोगाउनको लागि केही साथीहरूले त्यति बेला नेपालमा प्रतिबन्धित थियो रेमडेसिभिर भन्ने औषधि, त्यो इन्जेक्सन चाहिँ उताबाट 7वटा इन्जेक्सन, 7 भाइल इन्जेक्सन चाहिँ मलाई इन्डियाबाट साथीहरूले त्यो गरिकन एउटा भाइल 50,000 पर्ने रहेछ त्यति बेला। त्यो ल्याएर काठमाडौँसम्म साथीहरूले चाहिँ मलाई ल्याएर पठाउनु भयो यहाँ। त्यो त अब यसले मलाई बचाउँछ भन्ने मेरो मनमा लागेपछि त्यो त्यसको कभरसहित त्यो हार्ड कभर हुने होइन, त्यो बट्टा समेत मैले त्यो राति सुत्ने बेलामा अरू बाँकी अरू कसैले लग्दैलान्, किनभने कसैले सोध्ने आउँथ्यो कि मलाई सिस्टरले त डक्टरले त्यहाँ अरू पेसेन्टले पनि कहाँबाट मगाउनु भयो, कसरी ल्याउनु भयो भनेर सोध्थे नि त मसँग। अनि मलाई के हुन्थ्यो भने कहीँ राति म सुत्या बेलामा निदाएको बेलामा कहीँ त्यस्तो पऱ्यो भनेदेखि अनि यिनीहरूले कसैले लगिदियो अथवा चोर दियो, किन ज्यान त सबैलाई बचाउनु पर्ने छ, त्यो हुँदाखेरि त साँच्चीकै म त मर्छु कि क्या हो भन्ने डर भएपछि त्यो औषधिको बट्टा चाहिँ छाती दुख्दा दुख्दै पनि छातीभित्र लुकाएर अनि सुतेको पनि थिएँ म। डक्टरले चाहिँ भोलि यो किन यसरी लुकाएर तपाईँ बसिरहनु भएको छ भनेर भोलि डक्टर राउन्डमा आउँदाखेरि के यो तपाईँको बेडमा यसरी भनेर चाहिँ छामेका थिए। मैले छातीभित्र लुकाएर राखेको थिएँ, यो लाँदैन कसैले तपाईँको भनेर डाक्टरले भने पनि भित्रबाट चाहिँ त्यो शङ्का चाहिँ पैदा भइरहने, यसले मलाई बचाउँछ, त्यहाँबाट आएको छ। त्यसले गर्दाखेरि यो खालको पनि स्थितिहरू चाहिँ त्यहाँ झेल्यौँ।
एकदमै एकदमै भयावह स्थिति रहेछ।
अब त्यो
हामीलाई सुन्दा पनि एकदमै नराम्रो लाग्यो। तपाईँ यति डरलाग्दो स्थितिबाट पनि निको भएर स्वस्थ भएर फर्किनु भएको छ। हामी एकदमै खुसी छौँ तपाईँका लागि र अहिले जो कोरोना सङ्क्रमितहरू छन् उनीहरूको मनमा पनि हामी पनि निको हुन सक्छौँ भन्ने तपाईँको यो कुराकानीले एउटा मनोबल पनि बढ्छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
एकदम हस्, धन्यवाद।
सबिना, उहाँको कुरा सुन्दाखेरि कस्तो मन नै कस्तो सिरिङ्ग भएर आयो कि कस्तो भयावह स्थिति हुँदो रहेछ, कोरोना भनेको के पनि होइन भन्ने खालको।
हामीसँग समय थोरै भएर श्री हामीले धेरै सुन्न पाएनौँ होइन। उहाँलाई कति गाह्रो भयो, तर जहिले पनि त्यो एक्सपिरियन्स सुन्दाखेरि सुन्ने मान्छेलाई चाहिँ त्यो डरको होस्, त्रासको होस्, राम्रो होस् नराम्रो होस्, जहिले पनि रोचक नै लाग्ने गर्छ होइन। र योबाट थाहा हुन्छ कि कोरोना भाइरस केही पनि होइन भनेर जुन भनिन्छ नि, केही पनि होइन र केही पनि हो। हरेक मान्छेको व्यक्तिगत अनुभव फरक हुनसक्छ। कसैलाई लक्षण नदेखिएका व्यक्तिहरूलाई खासै गाह्रो हुँदैन, उहाँहरूले खासै केही होइन रहेछ भन्नुहुन्छ। तर जब लक्षण देखिन्छ र आइसियु भेन्टिलेटरसम्म पुगिन्छ तब कति भयावह हुन्छ, ज्यानको बचाउनलाई कति गाह्रो हुन्छ, कति सफर गर्छ त्यो मान्छेले भन्ने कुरा उहाँको एक्सपिरियन्सबाट पनि हामीले सुन्यौँ। त त्यसैले सकेसम्म सावधानी अपनाऊ, कोरोनालाई के होइन भनेर हल्का रूपमा नलिउँ, हामीले अपनाउन सक्ने सबै स्वास्थ्य सावधानीहरू अपनाऊ।
र फेरि कोरोना लाएर मरिहालिन्छ भनेर डराउनै पर्ने पनि त्यस्तो स्थिति पनि छैन। सावधानी अहिलेको एकदमै ठुलो आवश्यकता हो, त्यसमा ध्यान राखौँ। र यति भन्दै आज कार्यक्रमको समय कति छिटो सकियो सबिना?
थाहा नै भएन श्री, अझै एक घन्टा, अझै आधी घन्टा एक घन्टा बोल्न पाए हुन्थ्यो जस्तो भइरहेको छ। तर पनि हामी जानैपर्छ, समयले हामीलाई बाँधेको छ। जाँदा जाँदै यहाँहरूसँग यो कार्यक्रमप्रति सल्लाह सुझाव प्रतिक्रिया जे छन्, तपाईँहरूलाई जे लाग्छ, कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ भने तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। हामी त माध्यम मात्रै हो, यो कार्यक्रम तपाईँहरूकै हो, त्यसैले हामीलाई सामाजिक सञ्जाल मार्फत तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn, तपाईँले हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ।
र त्यस्तै ट्विटरमा @officialgmमा, GM नेपालमा केही प्रतिक्रिया, सल्लाह, सुझाव जे छन् तपाईँलाई भन्न मन लागेको यो कार्यक्रमसँग सम्बन्धित कुराकानी छ भने चाहिँ हामीलाई पठाउन सक्नुहुनेछ। र भोलि यही समयमा फेरि हामी उपस्थित भइ नै हाल्छौँ।
हुनेछौँ।
अहिलेको लागि चाहिँ बिदा मागौँ।
नमस्कार।
नमस्ते।